आजको साइकल यात्रा अमा सिमसार क्षेत्रबाट सुरु हुन्छ। यो ब्याकग्राउन्डमा देखिएको चाहिँ धरानतिरबाट आउने रोड हो। धरानतिरबाट आउँदाखेरि यसै ठाउँमा हामी आइपुग्न सक्छौँ र यहाँबाट हामी पूर्वतिर अमा सिमसार पुग्छौँ। अब हामी पूर्वतिर लाग्छौँ। आजको यात्राको उद्देश्य हो एकैचोटि चारवटा सिमसार क्षेत्रहरूको लोकेसनलाई हामी ट्र्याकिङ गर्नेछौँ। हेर्दै जाउँ यी चार सिमसार क्षेत्रहरू।
यो झोलुङ्गे पुलको दक्षिणतिर यो देखिएको बाटोबाट अब शङ्करबेली गइन्छ। अमा सिमसारदेखि दक्षिणतिर यस्तो बाटो छ। यो बाटोबाट पनि जान सकिन्छ, तर यो बाटोमा चाहिँ पुल छैन। अमा सिमसारबाट अलिकति दक्षिण खोला तरेर हामी अहिले शङ्करबेली एरियाको क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब शङ्करबेली जाने बाटो यो हो। अब यहाँबाट देब्रेतिर मोडिन्छौँ। यो बाटोबाट अब यता देब्रेतिर शङ्करबेली पर्दछ।
शङ्करबेली पूर्वका हरियाली सिसोका जङ्गलहरू साह्रै आकर्षक देखिन्छ। यो हो शङ्करबेली सिमसार प्रवेशद्वार। अब हामी पूर्वतर्फ लाग्छौँ।
आज म लोकेसन मात्रै ट्र्याकिङ गरिरहेको छु। अब शङ्करबेलीबाट चाहिँ यो पूर्वतिरको बाटो लाग्यो भने अब रासाताल पुगिन्छ। शङ्करबेलीबाट पूर्वतिर लागेपछि हामीले लेफ्ट साइडको रोड लिनुपर्ने हुन्छ। यो लेफ्ट साइडको रोड, यो राइट साइडको रोड। हामी चाहिँ लेफ्ट साइडको रोड जानुपर्ने हुन्छ।
शङ्करबेली प्रवेश नगरिकन अगाडि बढ्ने क्रम।
अब रासातालको क्षेत्रमा प्रवेश गरिसकेको अवस्था हो। यो नयाँ बन्दै गरेको ताल जस्तो देखिन्छ। यो पनि रासातालको एउटा थप आकर्षणको केन्द्र बन्ने सम्भावना छ। अब यहाँदेखि ठ्याक्कै पूर्व चाहिँ रासाताल पर्दछ। यो रासातालको बन्दै गरेको प्रवेशद्वार। अहिले रासाताल प्रवेश गरिसकेको अवस्था हो। यो बन्दै गरेको मन्दिर। अहिले म रासातालको बिच क्षेत्रतिर जाँदैछु। अमा सिमसारबाट आउँदा तेस्रो नम्बरको गन्तव्य यो ताल। यदि अमा सिमसारलाई 1 नम्बर मान्ने हो भने शङ्करबेलीलाई 2 नम्बरमा मान्न सकिन्छ र त्यस पछाडि अझै पूर्वमा यो अहिलेको यो रासाताललाई 3 नम्बरमा हामी लिन सक्छौँ र यहाँबाट अझै यो बाटोबाट पूर्व गएपछि चौथो नम्बरमा आउँछ प्रेमताल। एकछिनमा हामी त्यता प्रवेश गर्छौँ। आज तिजको छुट्टी हो, दर खाने दिन, नाचगान गर्ने दिन। म चाहिँ एक्लै बरालिँदैछु र यो सुनसान छ यो रासाताल एरिया। रासातालको पूर्वतिर अब हामी यो लेफ्ट साइडको बाटो लिन्छौँ। रासातालबाट पूर्व लागेपछि एउटा सरकारी स्कुल देखिन्छ र त्यही सरकारी स्कुलको छेउको बाटो हुँदै हामी अगाडि बढेपछि यो क्याप्टेन चोक हो। अब हामी क्याप्टेन चोकबाट पूर्व लाग्छौँ। अहिले हामी पञ्चैन चोक पुगेका छौँ। तल गयो भने दक्षिणतिर गयो भने बक्लौरी, प्रेमतालको लागि हामी उत्तरतिर लाग्छौँ। यो पञ्चैन चोकबाट पूर्वतिर लाग्यो भने तरहरा पुगिन्छ। हामी सिधै उत्तरतिर लाग्छौँ। यो पुल भएर हामी प्रेमताल पुग्न सक्छौँ।
प्रेमतालको गेटमा आइपुग्यौँ। प्रेमताल भने पनि पञ्चाइन सिमसार भने पनि एउटै हो। यो अगाडि यो दुईवटा बाटो छ। सिधै गयो भने धरानको हरियाली पुगिन्छ, धरानको हरियाली भन्ने ठाउँमा पुगिन्छ। अब हामी पञ्चाइन सिमसारको हाताभित्र प्रवेश गर्छौँ। यो हो प्रेमताल अर्थात् पञ्चाइन सिमसार। राम्रो देखिन्छ। तिजको दिन सुनसान छ। यो हो पञ्चाइन सिमसारको टिकटक रोड। यो टिकटक रोडमा आज कोही पनि टिकटक बनाइरहेको देखिएको छैन। यी एक जोडी चाहिँ टिकटक रोडमा देखिन्छ। एकजना यहाँ बसेको देखिन्छ। यसलाई पपेट ब्रिज भनिँदो रहेछ। आज 5 बजे उठेर साइकल यात्रा गर्दै गर्दै कालाबन्जारको आमा सिमसार, त्यस पछाडि शङ्करबेली अनि रासाताल हुँदै पञ्चाइन सिमसार आइयो। पञ्चाइन सिमसार भन्नाले यो प्रेमताल। अब यहाँ टिकटक रोडबाट बाहिरिने क्रममा छौँ। Thank you for visit छ। आजको साइकल यात्रा यहीँ सकिन्छ।